नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो परम मित्रहरूमा सम्पूर्णलाई तपाईँ हाम्रो आफ्नै युट्युब च्यानल दंगाली अनलाइन मिडियामा। हजुर, म दंगाली अनलाइन मिडिया अर्थात् चन्द्र मगरको तर्फबाट सम्पूर्णलाई फेरि पनि नमस्ते। आज पनि एउटा सानो बिछोडको पीडा लिएर आएको छु, सबैले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै अब लान चाहन्छु भिडियो।
तिमी भन्छौ, तिमी भन्छौ अब हाम्रो प्यार सकियो। तिमी भन्छौ अब हाम्रो प्यार सकियो। सयौं जुनी सँगै हुने आधार सकियो। सयौं जुनी सँगै हुने आधार सकियो। जब तिमीले सुन है, जब तिमीले अब मलाई बिर्स भनी गयौ, जब तिमीले अब मलाई बिर्स भनी गयौ, त्यही पलबाट मेरो सारा संसार सकियो। त्यही पलबाट मेरो सारा संसार सकियो। अब मलाई एक पल पनि बाँच्ने रहर छैन। अब मलाई एक पल पनि बाँच्ने रहर छैन। फेल भयो हाम्रो माया जाँच्ने रहर छैन। हो, फेल भयो हाम्रो माया जाँच्ने रहर छैन। हाँसी खुसी, हाँसी खुसी हुनु तिमी लामो आयु बाँच्नु। हाँसी खुसी हुनु तिमी लामो आयु बाँच्नु। पल पल मर्दै तिम्रो याद साच्ने रहर छैन। पल पल मर्दै तिम्रो याद अब चाहेर नि साच्ने रहर छैन। थाहा छैन मेरो के गल्ती थियो र तिमीले मलाई बीच बाटोमा अलपत्र पारेर छोडेर आज अर्कैसँग गएकी छेउ। थाहा छ निष्ठुरी, मलाई जस्तै पीडा भोलि तिमीलाई नै हुनेछ। त्यो दिनमा तिमीलाई मेरो याद आउनेछ। तर त्यो दिनमा समय एकदमै अगाडि बढिसकेको हुनेछ। चाहेर पनि म तिमीलाई माफ गर्न सक्दिनँ होला। जिन्दगी कति, जिन्दगी एक पलको हो। जिन्दगी जिउन गाह्रो छ। जिउन गाह्रो भएर नै जिन्दगी लामो लाग्छ। यदि सही तरिकाले जिन्दगी जिउने हो भने जिन्दगी छोटो छ, एक पल बस। कसैको खुसी र कसैको मायाको आवश्यकता पर्छ। यदि कसैको माया पाइयो भने जिन्दगी सफल ढङ्गले अगाडि बढ्छ। र यो लास्ट लाइन पनि हजुरलाई सुनाउँदैछु। म चितामा जल्दै हुन्छु, म चितामा जल्दै हुन्छु, तिमी लिनु फेरो। म चितामा जल्दै हुन्छु, तिमी लिनु फेरो। अन्तिम पटक तिमीलाई बाई बाई छ है मेरो। अन्तिम पटक तिमीलाई बाई बाई छ है मेरो। हजुर, यति भन्दै आजको यो मेरो भावना कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र पूर्ण पनि अर्को भागमा हजुरहरूको माझमा उपस्थित हुने नै छु भन्दै नयाँ हुनुहुन्छ भने जोडिएर साथ दिनुहोला भन्दै यो भिडियो यति नै। पुनः भेट हुनेछु अर्को।